दर्शकहरू नमस्कार, प्रदेश बहसको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म सुशील ढुङ्गाना। दर्शकहरू, आज हामी कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्र बेलौरी नगरपालिकामा पुगेका छौँ र यो क्षेत्रमा भएका सीमा समस्याहरू के छन्, यो क्षेत्रमा रहेका जुन सर्वसाधारणहरू छन् उनीहरूको सीमा क्षेत्रमा के पीडा भोगिराख्नु परेको छ। विगत लामो समयदेखि जग्गाधनी लाल पूर्जा उनीहरूको हातमा छ, उनीहरूले जग्गा भोग चलन गर्न पाएका छैनन्। आफ्नो नाममा दर्ता श्रेष्ठता कायम रहेको जग्गामा लगाइएको अन्नबाली उनीहरूले उठाउन पाएका छैनन् र आफ्नो भूमिमा समेत उनीहरूले हिन्डुल गर्न पाएका छैनन्। यसै विषयमा केन्द्रित रहेर आजको हामी प्रदेश बहस कार्यक्रम सञ्चालन गरिरहेका छौँ र जसको लागि आज हामी यो क्षेत्रमा पुगेका छौँ जहाँ यो भारतीय पक्षबाट बेला बेलामा नेपालीहरूमाथि दुर्व्यवहार भइरहन्छ र जुन नागरिकले दुर्व्यवहार खेप्न बाध्य छन्, तर नेपाली प्रशासन र नेपाल सरकार भने नेपाली जनताहरूले पाइरहेको यो समस्याप्रति कहिल्यै पनि बोल्दैन, सधैँ मौन बस्छ। यो किन भन्ने विषयमा आज हामी केन्द्रित रहेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, यो क्षेत्रका नागरिकहरूले विभिन्न समयमा भारतीय पक्षबाट दुर्व्यवहार खेप्नु परेको छ। नेपाली भूमिमा लगाइएको अन्नबाली समेत नेपाली जनताहरूले चाहिँ उठाउन पाउँदैनन्, आफ्नो भूमिमा समेत हिँड्न पाउँदैनन्। यस्ता किसिमका कुराहरू यहाँ भइरहेका छन्। तपाईँले यसलाई कसरी हेर्नु भएको छ, किन यस्तो हुन्छ जस्तो लाग्छ?
म पहिलोचोटि त हजुरलाई यो जो सिमानाका बारेमा जो हजुरले मिडिया हजुरलाई म धन्यवाद दिन्छु। यहाँको जो दुई तिहाई कम्युनिस्ट छ, स्थानीय पनि उनको छ, प्रान्तीय पनि उनको छ, केन्द्रीय पनि उनको छ। उसले यत्रो सिमाना भारतको एसएसबीले जो हामी यो बाटोमा हिँडिराखेका छौँ, पारी हाम्रो जमिन छ, त्यो जमिन किसानहरूलाई उठाउन दिन लागेको छैन, बिना मगर मस्त छ। अहिले प्रचण्ड आफू दुई तिहाईको सरकारमा अहिले रोडमा आफू आएका छन्। किसानले लाई तोरी गन्ना उठाउन पाएको छैन, आफ्नो गन्ना उठाउन पाएको छैन, एसएसबीले उठाउन दिएका छैन। बाटोमा आफ्नो सिमानाको रक्षा गर्ने हो कि होइन? लोकतन्त्र गणतन्त्र भने के हो? आफ्नो घरको रक्षा गर्न नसक्ने नालायक कम्युनिस्ट सरकारले जनताको सुख दुःख नहेरी अहिले रोडमा आएका छ। ल हेर्नुहोस् त, यो कोरोनाका बेलामा हिजो
यो समस्या चाहिँ किन आउँछ, किन उठाउन दिएन?
म हजुरलाई एक सवाल गर्छु, हजुरले सिडिओलाई बोलाउनु भयो आज बसमा, सिडिओलाई बोलाउनु भयो, एसपीलाई बोलाउनु भयो, सहस्त्रोको त्यो झलारीमा बसेका जो ऐरी छन् तिनलाई बोलाउनु भयो, तिनी कोही आए? ल भन्नुहोस् त। यिनलाई देशको छैन, यिनलाई रुपियाँको खाँचो, रुपियाँको जरुरत छ, रुपियाँ भए पुगिहाल्यो। अहिले प्रचण्ड हिजो यहाँको पोतीलाल मेयर और कुलवीर चौधरी बजार जो गरिब खाना खाने हुन् उनीहरूलाई सिमानाको बारेमा हेर्नु छैन, बजार बन्द गरायो उनीहरूले। गरिब गुर्दा जो लेबरी गरेर खाने हुन् काठमाडौँमा, हामीसँग त ल 1-2 बिघा जमिन छ हामी खाउँला रे, जो गरिब जो दिनदिहाडी गरेर खाने हो उसको त समस्या यिनले हेरेका छन्, त्यो बाउडर हेर्छन् यिनीहरूले, यिनले सिमाना रक्षा गर्छन्।
यो क्षेत्रका खास यो क्षेत्रका जनताले भारतीय पक्षबाट कस्ता कस्ता समस्या भोग्नु परेको छ, किन समस्या भोग्नु परेको छ?
अस्ति
जस्तो भनौँ यहाँको सिमाना कसरी सारिँदैछ, हिजो यहाँको कहाँ थियो अवस्था, अहिले के छ, यो विषयमा बताइदिनु।
यो सिमाना हजुरको अस्ति हामीहरू पनि त्यो पिल्लर गाड्दाखेरि गयौँ, हामीहरूले पिल्लर तोडेको छौँ, त्यो तपाईँकै समाचारमा होला। हेर्नुहोस्, अरू यी कम्युनिस्टहरू मजाले कुर्सीमा बसेर करोडौँका गाडीमा घुम्दैछन्, किसानहरूले तोरी उठाउनु पाएको छैन, न गन्ना उठाउनु पाएको छ, आफ्नो बाटो सुद्धा हिँड्नु पाएको छैन। खालि सिमानाको भन्छन्, समिति बनाउँछन्, दुनियाँभरको नगरपालिकाबाट पैसा लैजान्छन्, यस गर्छन्, उहाँ काठमाडौँको होटलमा गएर यस गर्छन्, सिमानाका बारेमा बोलेका छन्। हिजो पनि म हाम्रो नगर सदस्य त्यो ज्यूको म गएँ त्यहाँ तपाईँको यहाँनिर छ भनेपछि 10 गजा यहाँनिर छ भनेपछि ऊ त्यहाँ खन्दै थियो एसएसबीले। म हिजै गएँ, हजुरले हुने भने म हिजो देखाउँछु तपाईँ। न त्यहाँ सशस्त्र छ, न त्यहाँ यहाँको वडा अध्यक्ष छ, न उनीहरूले मनमर्जीले आफ्नो जमिन खनिराखेका छन्। ल भन्नुहोस् त, यहाँको स्थानीय सरकार छैन? सिंहदरबार के को लागि भने यिनले 17-17 हजार के को लागि मारे? यसैको लागि मारे हुन्? आफ्नो जमिन भारतलाई दिनलाई मारे हो? 17-17 हजारजनाको बलिदान। हामीले सुरुङ्ग युद्ध गरेर दिल्लीलाई उडाउँछु भन्ने, अहिले खै त किसानले गन्ना पनि उठाउनु पाएको छैन, लाई पनि तोरी पनि उठ्न, आफ्नो जमिनमा हिँड्न पनि पाएको छैन।
दर्शकहरू, यसरी स्थानीयहरूले आक्रोश व्यक्त गरिरहेका छन्। जुन यहाँ सीमा अतिक्रमण हुन्छ, जति बेला भारतका जुन सशस्त्र प्रहरीहरू जुन सीमा सुरक्षाको लागि खटेका छन्, उनीहरूले नेपालका पिलरहरू चाहिँ सीमा पिलरहरू नेपालतर्फ सार्छन् र नेपाली भूमि अतिक्रमण गर्छन्। त्यति बेला लड्ने भनेको यहाँका सर्वसाधारण निशस्त्र सर्वसाधारणहरू हुन्।
विगत 4 वर्ष अगाडि जुन सीमा विवाद भयो त्यति बेला यहाँका सर्वसाधारणहरूले भारतीय सुरक्षा फौजसँग चाहिँ मुकाबिला गर्नुपर्ने अवस्था आयो र यहाँ यसै क्षेत्रका गोविन्द गौतमले नाहकमा ज्यान गुमाउनु पर्ने अवस्था आयो। तर यहाँको प्रशासन र यहाँका जिम्मेवार निकायहरूले भने कहिल्यै यहाँका जनताको समस्याप्रति ध्यान नदिएको उहाँहरूको गुनासो छ।
र जो भारतीय पक्षबाट अहिले सीमा मेच्ने भन्ने जो कुरा उठेको छ, अहिले यो राष्ट्रिय मुद्दा बनिराखेको अवस्था छ। यसै ठाउँमा गोविन्द गौतम यो हाम्रो पुनर्वास नगरपालिका वार्ड नम्बर 4 मा बोर्डरमा पब्लिक र एसएसबीको बिचमा वादविवाद, बोर्डरमा यो होम पाइप कलपट हाल्दाखेरि वादविवाद भयो। एसएसबीको गोलीबाट उहाँ चाहिँ गौतमजी शहीद हुनुभयो। म त्यो बेला गोली लागिसकेपछि मैले थाहा पाइसकेपछि म त्यतिखेर संविधान सभा सदस्य थिएँ। मैले थाहा पाएपछि आधा घन्टामा यहाँबाट म चाहिँ त्यो कारगिल डाँडा र त्यो गोविन्द बजारमा बोर्डरमा पुगेको छु। र पुगिसकेपछि त्यहाँबाट फेरि हामीले दोस्रो चरणमा फेरि इन्डियाबाट 6-7वटा राउन्ड गोली चल्यो। गोली चलेपछि हाम्रो पनि यताबाट बाक्लो हिसाबमा पब्लिक छ र सुरक्षा सिडिओ, एसपी र सशस्त्रको एसपी, नेपाल प्रहरीको एसपी, सिडिओ हामी सबै त्यो ठाउँमा पुगिसकेपछि त्यहाँबाट एसएसबी ब्याक भयो र उता भारततिर सर्यो। सरिसकेपछि पछि 2-3 घन्टा पछि त्यहाँ अलि चाहिँ शान्त भयो र तबसम्म दुईजनालाई, एउटा चपाई र एउटा गोविन्द, दुईजनालाई गोली लागेको थियो। गोविन्दजी शहीद भइहाल्नुभयो, चपाईजी अहिले पनि घाइते भइराखेको अवस्था छ। र पछि उहाँलाई हामीले राष्ट्रिय चाहिँ शहीद पनि घोषणा गरायौँ। अहिले उहाँको एउटा शालिग पार्क पनि त्यो ठाउँमा निर्माण भइरहेको अवस्था छ। र त्यो मात्रै त्यति मात्रै नभएर अहिले
यसरी तपाईँको आँखा अगाडि यसरी नेपाली नागरिकले जुन सीमा रक्षाको निमित्त आवाज उठाउँदाखेरि भारतीय एसएसबीको गोली लागेर तपाईँको आँखा अगाडि ढलेको कुरा यहाँले नै बताउनु भयो। त्यति बेला यहाँ सांसद पनि हुनुहुन्थ्यो होइन? यसरी नागरिकले चाहिँ आवाज उठाउने, गोली खानुपर्ने, ज्यानै चाहिँ गुमाउनु पर्ने, तर नेताहरूले चाहिँ यहाँ यो सीमा विवाद समस्याको समाधानको निमित्त आवाज चाहिँ नउठाउने। त्यति बेला तपाईँ पनि सांसद हुनुहुन्थ्यो, तपाईँले पनि केही गर्न सक्नु भएन, यहाँका समस्याको बारेमा आवाज उठाउनु सक्नु भएन, समस्या समाधानको लागि पहल गर्नु सक्नु भएन भन्ने त आरोप छ नि तपाईँमाथि।
होइन, त्यो चाहिँ अब सबैलाई थाहै भएको कुरा हो। र जब त्यो ठाउँमा यो घटना घटिसकेपछि र 194 पिल्लरदेखि त्यो अहिले पनि इन्डियाको जङ्गलमा, इन्डियाले आफ्नो छ जङ्गल भनेर भन्छ, त्यो हामी हाम्रो नेपालको 194 पिल्लर अहिले पनि त्यो भारतको एसएसबीको कब्जामा छ, त्यो ढलेको छ, त्यो नेपाल हो। प्यारेताल नेपालको इन्डियाले दाबी गरिराखेको छ। र त्यहाँबाट लिएर 194 पिल्लरदेखि लिएर र 202 पिल्लरसम्म र पुनर्वास नगरपालिका र बेलौरीको नगरपालिका वार्ड नम्बर 1 यो चाहिँ हाम्रो फटियामा यो वादविवादित ठाउँ भनेर भारतले एसएसबीबाट दाबी गरेको अवस्था छ। तर पिल्लर नेपालका छन् र भूमि नेपालको हो र त्यो सबै कुरो अहिले पनि पिल्लर छन्। तर हाम्रै भूमिमा हाम्रै जमिनमा भारत एसएसबीले त्यसलाई भोगचलन गर्न दिइराखेको अवस्था छैन। र गोविन्दजीकै कुरा गर्दाखेरि हामीले त्यतिखेर सारा मलाई छ नेपाल सरकारका त्यतिखेर उप प्रधानमन्त्री गृहमन्त्री त्यही पुनर्वासमा आएर हाम्रा सारा कञ्चनपुरका माननीयहरू हामी सबै आयौँ। र त्यसमा गृहमन्त्री र पूर्व चाहिँ उप प्रधानमन्त्री विमलेन्द्र निधिसहित हामी हेलिकप्टर लिएर त्यही बोर्डरमा आएर हामीले त्यही गोविन्दजीलाई गोली लागेको ठाउँमा पनि लगेर गयौँ। उहाँलाई 24 घन्टाभित्र हामीले शहीद पनि घोषणा गऱ्यौँ। इन्डियनहरूले जो एसएसबीले त्यो ठाउँमा क्याम्प बनाएको थियो त्यो एसएसबी पनि ब्याक भएर उतातिर मलाई चाहिँ सरेको अवस्था हो। हामीले जहिले पनि सदनदेखि लिएर अनि यहाँ रोडसम्म हामीले जहिले पनि यो भारतको विरोध गरेका छौँ। एसएसबीले जो हस्तक्षेप गरेका छ यसमा होइन समस्याका लागि
तपाईँले विरोध गरेका छु भनेको खै त समस्या समाधान भएको? समस्या त जिउका त्यो छ, झन् बढ्दैछ, झन् हाम्रा पिलरहरू नेपाली भूमितर्फ भारतीय पक्षले, भारतीय एसएसबीले सार्दैछ, यो गरिरहेछौँ ऊ गरिरहेछौँ, तर त्यो रिजल्टमा त देखेन नि, त्यसको परिणाम त देखेन नि त।
होइन म भनिरहेको छु। अनि यो जब हामीले त्यहाँ उप प्रधानमन्त्री गृहमन्त्री हामीले विमलेन्द्र निधिजीलाई लिएर हामी कञ्चनपुरका सांसद त्यतिखेर काङ्ग्रेस चारै क्षेत्रमा चुनाव जितेका थियो, एनपी साउजी, रमेशजी, बहादुरजी र म र लगायत उप प्रधानमन्त्री गृहमन्त्री लिएर त्यसपछि हामीले त्यही बेला र अनि गृहमन्त्रीजीले भन्नुभयो र त्यही मासमा ल तुरन्तै हामी दुई टोली अरू थप्छौँ कञ्चनपुरका लागि भन्नुभयो र दुई टोली मलाई छ इन्डियाबाट गृहमन्त्री भारत गएर दुईवटा टोली बोर्डर सिमाना दुईवटा टोली अरू थपिदिनु पर्यो र कञ्चनपुरमा धेरै ठुलो वाद विवाद भयो, त्यहाँ गोली समेत एसएसबीबाट चलिसक्यो र पहिले त एसएसबीले भारतले स्वीकार गरेको अवस्था पनि थिएन, हाम्रो गोली चलेको होइन र हाम्रो एसएसबीबाट त्यो गोविन्द शहीद भएको होइन भनेर उहाँले सरासर इन्कार गरिराखेको अवस्था थियो। पछि उहाँले पनि त्यो स्वीकार गर्यो। जब हामीले विरोध गऱ्यौँ त्यसपछि उहाँको खोका त्यो प्रमाण पनि भेटाइसकेपछि त्यो एसएसबीको मात्रै गोली हो भनिसके स्वीकार गर्यो र त्यसपछि उहाँले दुईटा टोली नेपाली काङ्ग्रेसकै पहलमा, नेपाली काङ्ग्रेसकै नेताको र हाम्रै मलाई आवाजका हिसाबले दुईटा टोली भारतबाट पठाइसकेपछि डोकिया बजारदेखि लिएर त्यो ठाउँसम्म र यो सर्वे दुइटै टिम आएर बर्डर छुट्याउने काम भयो। जब 74 सालको चुनाव भइसकेपछि जब यो क्षेत्रबाट र यो मुलुकमै र नेपालमा कम्युनिस्ट को 2/3 बहुमतको सरकार भइसकेपछि र त्यसपछि त्यो मलाई चाहिँ सर्वे टोलीलाई रोक्ने काम भयो। हामीले मलाई चाहिँ म अहिले पनि भन्छु, मैले त्यतिखेर पनि भन्ने थिएँ र यो जब सर्वे टोली मलाई चाहिँ आइरहेको टोली र त्यो काम गर्दा गर्दा जब पुनर्वासमा पुगिसक्यो र त्यसलाई किन रोक्ने काम भयो र यो 2/3 बहुमतको सरकारले तुरन्त यसलाई चाहिँ सर्वे जो टोली रोकेको छ त्यसलाई चाहिँ काम बर्डरमा भारत नेपालको सिमाना नक्साका आधारमा छुट्याउनु पर्छ भनेर हामीले सरकारमा हुँदाखेरि काम भइरहेको थियो। पछि चुनावको परिणाम आइसकेपछि रोक्यो। अब पछि त्यति हामीले विरोध गर्दा गर्दै पछि टोली आइसकेपछि अहिलेको यो सरकारले एउटा टोली पठायो र भारत र नेपालको विज्ञ टोली पठाइसकेपछि पुराना पिल्लर जसरी यो बेलडाँडी गाउँपालिकाको चाहिँ झिलमेलादेखि बैबादेखि लिएर 32, 33 र 34 नम्बर पिल्लर बेलौरी नगरपालिकाको भुडामा र त्यसपछि 35 नम्बर जहाँ अस्ति यो उखु नेपालकै मलाई चाहिँ 10 गजामा ट्र्याक्टर र गान्ना मलाई चाहिँ एसएसबीले चल्न दिएन, ल्याउन दिएन र त्यो गाडीहरू बन्द गर्यो। 35 नम्बर भुडामा र 36 नम्बर र अनि त्यसपछि यो पचुईमा 38 नम्बर पिल्लरमा अब सारा मिडिया तपाईँहरू धेरैचोटि त्यो ठाउँमा पनि आइसक्नुभयो, धेरैचोटि त्यो ठाउँमा अरू दलका पनि सारा प्रशासन पनि आएर त्यो ठाउँमा त्यो वाद विवाद त्यहाँबाट पनि करिब र उहाँहरूले के भन्छ भने यो 38 नम्बर पिल्लर आजको होइन, जब मैले भने 29 सालमा हामी आयौँ त्योभन्दा पहिलेको पिल्लर हो। अहिले पिल्लर पहिलेकै छन्। अहिलेको यो सरकार नेपाल सरकार र अनि इन्डियाको जब चाहिँ सरकारले एउटा विज्ञ टोली पठाइसकेपछि हाम्रा पुराना पिल्लरलाई पनि त्योभन्दा भित्र मलाई चाहिँ बाटो छ भनेर अहिले हाम्रो यही हुलाकी रोड र जब त्यहाँ जान्छ र त्यो चाहिँ गर्दाखेरि 500 मलाई चाहिँ मिटर यो भारतमा मलाई चाहिँ पऱ्यो भनेर हुलाकी रोडलाई रोकेको अवस्था थियो। र त्यसैले के छ भने यो नक्सा गल्त छ, पिल्लरको वाद विवाद छैन। पिल्लर यहाँ चाहिँ यहाँबाट कसरी मलाई चाहिँ तपाईँको 60 मिटरभित्र गयो र कसरी यो पिल्लर हुँदाहुँदै भित्र गयो यो भनेर हाम्रो मलाई चाहिँ हामी पनि गएका थियौँ र हामी पनि गइसकेपछि त्यहाँ क्षेत्रको जनताले, त्यही क्षेत्रको जनताले, बर्डरमा बस्ने जनताले जसका जमिनका पूर्जा छन्, नक्सा छन्, ती जनताहरू रोडमा आएपछि पिल्लर पनि मलाई चाहिँ भत्काएको अवस्था छ, नयाँ पिल्लर। र त्यसमा पनि मलाई चाहिँ हामी जनताकैसित त्यो बेला पनि गयौँ र त्यो जनता छन्, हामी पनि जनताकै साथमा हामीले पनि मलाई चाहिँ त्यही बर्डरमा त्यही पिल्लरमा गयौँ। अब रह्यो पुनर्वासको, पुनर्वास 194को पिल्लरदेखि लिएर 202 नम्बर पिल्लर, 202 नम्बर र 201 नम्बर पिल्लर भनेको त्यो रति सुनारको पूर्जा छ, 1.5 बिघा पूर्जा छ र नक्सा छ र अहिलेसम्म त्यो जमिनलाई एसएसबीले भोगचलन गर्न दिइरहेको अवस्था छैन। आज 8-10 वर्ष भयो। हामीले त्यो बेला पनि हामीले त्यो मुद्दा उठायौँ, अहिले पनि त्यो मुद्दा उठायौँ। यो भने त सरकारको मलाई चाहिँ पहल गर्ने कुरा हुन्। अब यो ठाउँको मलाई चाहिँ अब पुलिस, हाम्रो प्रहरी, शस्त्र, चाहे जनपद होस् चाहे जोसुकै भयो भने उतापट्टि एसएसबीले हस्तक्षेप गर्यो भने हामीले यहाँको शस्त्र, यहाँको जनपदलाई हामीले जहिले पनि भनेर जहिले पनि बर्डरमा पठाउने गरेका छौँ।
यहाँका नागरिकले खास भोग्नु परेका समस्या के छन्? तपाईँ पनि यो क्षेत्रको नागरिक हुनुहुन्छ, धेरै कुराहरू त्यस्ता अनुभवहरू, तिता अनुभवहरू छन्, यो बारेमा थोरै बताइदिनुहोस् न।
विशेष गरेर यहाँका समस्या अब मूलभूत रूपले आधारभूत कुरा पहिलो प्राथमिकता के हो भने बेलौरी नगरपालिका र बेलडाँडी गाउँपालिका, पुनर्वास नगरपालिका यी तीनवटा स्थानीय तहहरूले भारतको सीमा क्षेत्रलाई कञ्चनपुरको दक्षिणी भेगमा ठुलो भूभाग ओगटेको छ र यो गड्डा चौकीदेखि लिएर गोरीफान्टा नाकासम्म यो बिचमा कुनै पनि आधिकारिक नाका वा भारतसँग आवत जावत गर्ने कुनै पनि व्यापारिक नाका वैध रूपले यहाँ खोलिएको छैन। र विशेष गरेर यो बेलौरी नगरपालिकासँग र बेलडाँडी गाउँपालिकासँग जोडिएको जुन भूभाग छ, पछिल्लो क्रममा भारत सरकार र नेपाल सरकारको सीमा संयुक्त सीमा टोलीले पुनः सीमाङ्कन गर्ने भन्ने कुरा जुन अहिले उहाँहरूले अगाडि बढाउनु भएको थियो, त्यो एकदमै विवादास्पद र नेपालीहरूका लागि स्वीकार्य नहुने किसिमले गरिएको कुरा छ। र यसमा विशेष गरेर हामी बेलडाँडी गाउँपालिकाका स्थानीय बासिन्दाहरू, बेलौरी नगरपालिकाका स्थानीय बासिन्दाहरूले नेपाल भारत सरकारबीच भएको सम्झौतामा जोड पिल्लर नेपाल सरकारले बनाउने, बेजोड पिल्लर भारतीय सरकारले बनाउने, दुईटैतर्फका सीमा सशस्त्र बलहरूको उपस्थितिमा, दुईटैतर्फका सीमा सर्वेक्षकहरू, सीमा विज्ञहरूको उपस्थितिमा यसलाई चाहिँ सीमाङ्कन गर्ने भनेर नेपाल सरकार केपी ओलीजीको अध्यक्षतामा रहेको सरकारले निर्णय गरेको थियो। त्यो नेपालीहरूका लागि, हाम्रो राष्ट्रियताका लागि, स्वाभिमानी नेपालीहरूका लागि कुनै पनि मानेमा स्वीकार्य थिएन। केपी ओली सरकारले जुन किसिमले खोक्रो राष्ट्रवादको कुरा गरेर भारतप्रस्थ भएर, भारत सरकारका सामनेमा लम्पसार भएर नेपालको भूमिलाई हाँसी हाँसी उहाँहरूले भारतलाई जुन हस्तान्तरण गर्दै हुनुहुन्थ्यो त्यो हाम्रो लागि स्वीकार्य थिएन। त्यसकारण पोहोर साल हामीले बेलडाँडी गाउँपालिका वडा नम्बर 3 बैमामा जुन युएनडिपीबाट विश्व विकास बैङ्कले कञ्चनपुरको यो दक्षिणी भेगमा कृषि उत्पादन क्षेत्रमा नहरको परियोजना ल्याएको थियो, भारतीय पक्षबाट नेपालको भूभागमा जुन नहर छ, नहरमा पिल्लर गाडिँदै थियो। नहरमा यदि पिल्लर गाडिने हो भने जुन 10 यार्ड हुन्छ त्यो नहरको पारी जान्थ्यो। यदि नेपाली भूमि होइन, त्यो भारतीय नै भूमि हो भने नेपाल सरकारले अरबौँको लगानी गरेर महाकाली सिँचाइ परियोजनाबाट बेलौरीसम्म पुर्याइएको नहर कसरी आज भारतमा जान सक्छ? राधाकृष्ण मन्दिरनिर उखु नेपालीहरूले लगाएको छ, भोगचलन नेपालीहरूको छ, नेपालको मन्दिर बनेको छ, संरचनाहरू बनेका छन् र भारतीय पक्षले 50 मिटरभित्र ल्याएर पिल्लरहरू निर्माण गर्दै थियो। यो कुरालाई हामीले स्वीकार्य गरेनौँ र हामी यहाँबाट सबै नागरिकहरू गएर बनाएका पिल्लरहरू हामीले तोडेकै हो, हामीले भत्काएकै हो र नेपाल सरकारलाई हामीले चेतावनी दिएकै हो।
यसै गरी हामी कञ्चनपुर जिल्लामा छौँ र कञ्चनपुर जिल्लाको यो जिल्ला प्रशासन कार्यालयमा पुगेका छौँ र हामीसँग यसै विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ रामकुमार महतो हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सिडिओ साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
जुन यो कञ्चनपुर जिल्लाको दक्षिणी बेल्टमा विशेष गरेर अन्त क्षेत्रमा पनि छ, तर खास गरेर दक्षिण क्षेत्रमा बढी विवाद हुने गर्छ। सीमा विवादको कारणले गर्दा नागरिकहरूले दुःख पाइरहे भन्ने छ। त्यहाँका जनताहरूले जिल्ला प्रशासन लगायत यहाँ नियमनकारी निकायहरू, अफिसहरूले यहाँ चाहिँ ध्यान दिँदैन, हेर्दैन। हामीले बारम्बार पटक पटक उहाँहरूलाई यहाँ आइदिनु पर्यो, हेरिदिनु पर्यो, जनताका समस्या बुझिदिनु पर्यो भन्दा पनि तपाईँहरू जानुहुन्न, त्यो क्षेत्रको समस्या, जनताका समस्याप्रति त्यति जिम्मेवार हुनुहुन्न। जुन आफ्नो क्षेत्रबाट माथिल्लो निकायमा रिपोर्टिङ गर्नुपर्ने हो त्यो गर्नु भएन भन्ने त्यहाँका जनताले आरोप लगाएका छन्। के भन्नुहुन्छ?
आरोपलाई म स्वागत गर्छु, तर के हो भने हामी यहाँ स्थानीय प्रशासनको मुख्य जिम्मेवारी नै देश र जनताको रक्षा हो। पहिलो हाम्रो काम र प्राथमिकता भनेको देश र जनताको रक्षा नै हो। हामी सीमा क्षेत्रमा नगएका होइनौँ, हामी नियमित रूपमा काम गरिरहेका छौँ। यहाँलाई म अनुरोध गरौँ, गत वर्ष जम्मा 3वटा बिओपी थियो हाम्रो जिल्लामा र म आएको 5 महिना भयो। म आउँदाखेरि सुरुमा 9वटा बिओपी थियो। 9वटा बिओपीले 129.5 किलोमिटर लम्बाइको खुला सिमाना चाहिँ सुरक्षामा चाहिँ थियो र अहिले यो 5 महिनामा फेरि 9वटा थपिएको छ। अहिले हामीसँग 18वटा बिओपी छ र हामी यो 5 महिनामा 5 पटक जिल्ला सुरक्षा समितिका सम्पूर्ण पदाधिकारीहरू अनुगमनमा गएका छौँ र यो अनुगमन गर्दाखेरि हामी संयुक्त अनुगमन पनि गर्छौँ काउन्टर पार्टसँगको समन्वयमा र बिओपीका प्रहरी साथीहरू दैनिक 4-5 पटक विभिन्न स्थानमा जोइन्ट पेट्रोलिङ हुन्छ। संयुक्त गस्ती चाहिँ एसएसबी र हाम्रो सशस्त्र प्रहरीका सुरक्षाकर्मीहरू संयुक्त रूपमा पनि अनुगमन गरिएको छ।
तपाईँले यो सामान्य रूपमा विवादलाई स्वाभाविक रूपमा लिइरहनुपर्छ भनिरहँदाखेरि त्यहाँका जनताहरूले आफ्नो नाममा दर्ता सेस्ता कायम रहेको जग्गामा लगाएको उखु र तोरी बाली उठाउन पाएका छैनन्। एसएससीहरूले उनीहरूलाई आफ्नै जग्गामा पनि हिँड्न दिएको छैन, हैन। उनीहरूले लामो समयदेखि विगत धेरै वर्षदेखि भोगचलन गर्दै आएको जग्गामा यो भारतमा पर्छ, यहाँ तपाईँहरू नआउनुहोस्, खेती नलगाउनुहोस् भन्ने गरेको छ। भन्ने मात्रै गरेको छैन, विभिन्न समयमा कुटपिट समेत गर्ने। 4 वर्ष अगाडि झन्डै सीमा सम्बन्धी विवाद हुँदाखेरि एकजना चाहिँ ज्यानै गुमाउनु पर्ने अवस्था आयो। यस्तो अवस्थालाई सामान्य रूपमा कसरी भन्न सक्नुहुन्छ तपाईँले?
ती त दुःखद घटना हो, सबैलाई, हामी सबै दुखी भएका हौँ, तर त्यो बेलाको जस्तो अहिले चाहिँ अवस्था छैन।
त्यो मैले अघि नै स्पष्ट गरेँ, त्यति बेला हामीसँग जम्मा 3वटा बिओपी थियो, अहिले हामी 18वटा बिओपी छ। र वास्तवमा सीमा सुरक्षा हाम्रा नागरिकहरूले गर्नुभएको हो, यसमा कुनै विवाद छैन। हामी त्यो सबैले महसुस गरेका विषय हौँ। तर त्यति बेला के थियो भने सीमामा प्रहरीहरूको उपस्थिति कम थियो। अहिले प्रहरीहरूको उपस्थिति बाक्लिँदै गएको छ, बढेको छ अहिले। त्यसकारण अब के हो भने सीमासँग कुनै समस्या आयो भने नजिकको प्रहरीलाई खबर गर्नुपर्छ। ती कुराहरू हामी सल्टाउँछौँ। जस्तै यहाँले भने जस्तै बाली ओसार्न नदिएको केही दिनको अगाडिको घटना हो, त्यसमा हामीले नै व्यवस्थापन गरेको हो। त्यहाँ हामी तुरुन्तै तत्काल चाहिँ खबर गरेर त्यसमा भयो उखु काटेपछि अब समस्या भयो त्यो ओसार्न भनेर 10 गजाको बाटो त्यसलाई हामी सुचारू गऱ्यौँ त छलफल गऱ्यौँ र हामी त्यहाँ पुग्ने गरेका छौँ। नागरिकका समस्याहरूलाई हामीले सुन्छौँ, हामीलाई थाहा छ। र यो सीमाको व्यवस्थापन यहाँले भने जस्तो अब जग्गा धनी छ, पूर्जा छ, भोग गर्न पाएको छैन भन्ने कुराहरू, अब यो कुरा के हो भने यसको अब लामो पृष्ठभूमि छ।
अहिलेसम्म कञ्चनपुर जिल्लाका कतिवटा क्षेत्रमा यस्तो सीमा विवाद रहेको छ? कति क्षेत्रफल भूभाग नेपाली चाहिँ जग्गाधनी, नेपालीहरूसँग जग्गाधनी प्रमाणपत्र रहे तापनि भारतको कब्जामा रहेको छ? अनि ती ठाउँमा तपाईँ पुग्नु भएको छ, वस्तुगत स्थिति के छ भन्ने कुरामा जानकारी लिनुभएको छ? अहिले कति कञ्चनपुरमा मात्रै कुरा गर्दाखेरि कति स्थानमा कति क्षेत्रफल चाहिँ भारतको कब्जामा रहेको छ नेपाली जग्गा?
अब यस्तो हो, क्षेत्रफलमा निकाल्नको लागि नापी नै हुनुपर्छ, नापी नभइकन क्षेत्रफल निस्किँदैन।
मोटामोटी कति स्थानमा भन्ने त होला।
स्थान छ पुनर्वास, बेलौरी र यता ब्रह्मदेवी एरियामा, यी चाहिँ मुख्य चाहिँ विवादित स्थानहरू हुन्। र म त पुगिसकेको छु। खल्लामा सिटीको टुडी खेलदेखि लिएर उता डोके बजार गौरी फन्टासम्मको हरेक सीमा स्तम्भमा हामी पटक पटक, मैले यहाँलाई अघि स्पष्ट गरेँ, 5 पटक हामी संयुक्त अनुगमन गरेका छौँ र सबै पुगेका छौँ, थाहा छ अब कहाँ हुन्। तर के हो भने यसको लागि यो प्राविधिक काम हो होइन, GIS को टिम आउनुपर्छ, अब यसलाई चाहिने अब यो पहिचान गर्नुपर्छ र दुवै देशको प्रतिनिधित्व हुनुपर्छ। त्यसमा एक्लैले गरेर हुँदैन। हामी आफैले गऱ्यौँ भने भारतको चित्त नबुझ्ला, भारतले गर्दाखेरि हाम्रो चित्त बुझ्दैन। त्यसकारण यो संयुक्त रूपमा चाहिँ सीमा विवादको समस्या चाहिँ समाधान हुनुपर्छ।
यो विवाद त दीर्घकालीन रूपमा टुङ्गो लगाउनलाई त माथिल्लो लेभलबाटै तपाईँले भने जस्तै दुई देशको सहमतिमा दुई देशका प्राविधिकहरूले त्यो गर्नु पर्ला। तर तत्काल रूपमा जुन भारतीय पक्षले नेपालीहरूलाई जुन ज्यादती गरिरहेको छ, जुन कुटपिट गरिरहेको छ, नेपाली भूमिमै प्रवेश गरेर दुर्व्यवहार गरिराखेको छ, यति मात्रै होइन, नेपालीहरूले आफ्नो भूमिमा लगाएको अन्नबाली उठाउन दिइरहेको छैन। यसको साथै आज मात्रै हामी त्यो ठाउँमा पुगेर आएका छौँ, जुन त्यो नोमेस ल्यान्ड भनिएको छ, जुन दसगजा क्षेत्र भन्छ, त्यसमा अहिले पनि डोजर लगाएर भारतीय पक्षले त्यहाँ चाहिँ नाली खनिराखेको अवस्था हामीले भेटाएका छौँ। हो, यस्ता किसिमका क्रियाकलापहरू रोक्नको निमित्त तपाईँहरूले सक्नु भएन, तपाईँ या तपाईँले नसकेको या तपाईँले जानकारी नपाएको या तपाईँले चाहेर गर्दा गर्दै पनि तपाईँलाई पनि भारतीय पक्षले अटेर गरेर एकलप्टी रूपमा चाहिँ त्यहाँ आफ्ना सीमा अतिक्रमणका कार्य अगाडि बढाइरहेको के हो?
होइन, त्यो के हो भने नागरिकको समस्याहरू जानकारी छ। र अहिले म अझ के अनुरोध गरौँ भने मैले अघि नै स्पष्ट पारेँ, सीमा क्षेत्रमा अहिले हाम्रो सुरक्षाकर्मीहरूको उपस्थिति राम्रो छ र हामी एकअर्का चाहिँ सँग हामी आफ्नो शक्ति प्रदर्शन गरेर अथवा मुठभेड गरेर होइन कि हाम्रो छलफलद्वारा सहमतिद्वारा चाहिँ समाधान गर्न सकिन्छ भन्ने मान्यताबाट नै अगाडि बढौँ र भइरहेको पनि छ। र के हो भने अहिले हाम्रा नागरिकहरूमाथि चाहिँ पछिल्लो समयमा चाहिँ दुर्व्यवहारको घटनाहरू चाहिँ छैन र म आएपछि त त्यस्तो दुर्व्यवहार भएकै छैन, त्यस्तो चाहिँ एउटा पनि यहाँ गुनासो आएको छैन।
अस्तिको अन्नबाली उठाउन नदिएको चाहिँ के हो त्यो, त्यसलाई के भन्ने?
होइन, त्यो बाटो प्रयोग गर्न नदिएको दुर्व्यवहार भनेको हातपात धम्क्याउने पहिला त्यस्ता कुरा गुनासोहरू आउँथ्यो। यसैबाट चाहिँ नि हाम्रो नेपाली नागरिकहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई गएर धम्क्याउने, बन्दुक देखाउने त्यस्ता कुराहरू चाहिँ अहिलेकोमा छैन।
हवस् त दर्शकहरू, आजको प्रदेश बहस कार्यक्रममा हामी कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्रमा विगत लामो समयदेखि जुन सीमा विवाद छ, जसको कारण नेपालीहरूले दुःख भोगिरहनु परेको छ, यसको विषयमा यहाँका स्थानीय सर्वसाधारणहरू र जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका प्रमुख सिडिओ साहबसँग कुराकानी गऱ्यौँ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ प्रदेश बहस कार्यक्रम ल्याएर आउने नै छौँ। तबसम्मको लागि म सुशील ढुङ्गाना बिदा चाहन्छु। नमस्कार।